जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ विश्वासीमा शैतानले कसरी मौका पाउँछ भन्ने विषयमा वचन छ। एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा यसो भनिएको छ। यो पद म सुरुवातमै पढ्न चाहन्छु र यहाँ यस प्रकारको छ, र दिवावलसलाई मौका नदियो, शैतानलाई मौका जिन्दगीमा नदियो भनिएको छ। किनकि प्रभु येशूले शैतानको परिभाषामा चाहिँ यो चाहिँ चोर हो, यसले चोर्न, मार्न, नाश गर्न आउँछ भनिकन यूहन्नाको पुस्तक 10:10 कमा उहाँले त्यो संज्ञा शैतानलाई दिनुभएको छ। त्यसले गर्दाखेरि यसले हाम्रो खुसी चोर्ने, शान्ति चोर्ने, आनन्द चोर्ने, सम्बन्ध चोर्ने, पैसा रुपियाँ चोर्ने, स्वास्थ्य चोर्ने, यी सबै काम कुराहरू यसले गर्ने भएको कारणले गर्दा हामी योदेखि होसियार हुनपर्छ भनिकन पवित्र बाइबलको वचनले हामीलाई यो स्पष्ट सिकाएको छ। एकपटकको कुरा हो, मेरो ठुल्दाई भाउजूको भर्खरै बिहा भएको थियो र करिब बर्खा महिनाको समय थियो। हामी सुत्दाखेरि काठको घरमा माथिल्लो तलामा गर्मीको कारणले गर्दाखेरि त्यसरी सुत्यौँ। सुत्दाखेरि पछाडिको ढोका खुल्ला भएको कारणले गर्दाखेरि चोरले हामी निदाएको समयमा मौका पाएछ र पछाडिबाट ऊ चढेर हामीलाई त नागीवरी, हामी त भुइँमै सुतेका थियौँ, नागीवरी गएर दाजु भाउजूको कोठाभित्र पसेर त्यहाँबाट उसले सुटकेस निकालेर तल लगेर भाउजूको गहना पातहरू सबै उसले चोरेर तल सुटकेस चाहिँ तलै छोडिदिएर उनीहरू त्यहाँबाट भागेछन्। र बिहान उठ्दाखेरि होइन, यहाँ बुहारीको सुटकेस त यहाँ तल झरिरहेको छ, यो के भयो भनेर चाहिँ आमाले कराएर भन्नुहुँदाखेरि सबै जम्मा भएर हेर्दा त्यहाँ खासमा दाजु भाउजूको त्यो बिहाको सुटकेस तल झरेको रहेछ र गरगहनाहरू जो थिए त्यहाँ सबै नै उसले चोरेर लगेछ। र यहाँ चोरले त्यो घरको पछाडिको ढोका खुल्ला भएको कारणले गर्दा उसले मौका पायो। मौका पाएको कारणले गर्दाखेरि त्यहाँ भएको बहुमूल्य वस्तुहरू सबै नै उसले लिएर गयो। र दुष्टात्मालाई प्रभु येशूले यो पनि चोर नै हो, यसले चोर्न, मार्न र नाश गर्न आउँछ, यसलाई हामीले हाम्रो जिन्दगीमा मौका दिनु हुँदैन भनिकन बाइबलमा यो स्पष्ट उहाँले बताउनु भएको छ। र चोरले विशेष गरेर ढोका खुल्ला राखिदिएको खण्डमा, कोही घरमा नभएको खण्डमा, रातको समयमा अनि त्यत्तिकै व्यवस्था गरेर हामीले सबै कुराहरू छोडिरहेको समयमा र निदाएको समयमा लगायत यी यस्तो यस्तो कुराहरूमा चाहिँ दुष्टात्माले मौका पाउँदछ भने जस्तो नै दुष्टात्माले हाम्रो आत्मिकी जीवनमा पनि मौका पाउने कुराहरू चाहिँ यो ढोका खुल्ला राखिदिनु भनेको कुरालाई चाहिँ हामीले कसैको भुल त्रुटिलाई हामीले त्यत्तिकै क्षमा नदिएर भित्र उहाँहरूप्रति रिस राग नै राखेर बसिएको खण्डमा दुष्टात्माको लागि चाहिँ हामीले ढोका खुल्ला राखिएको हुँदछ। र त्यो अवस्था भएको खण्डमा दुष्टात्माले हाम्रो जीवनमा मौका पाउँदछ। र दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 10 देखि 11 पदमा तपाईँले अध्ययन गर्नुभएको खण्डमा अक्षमाशील आत्माबाट दुष्ट आत्माले मौका पाउँदछ भनिकन पावल प्रेरितले पवित्र आत्माबाट त्यहाँ त्यो भन्नुभएको छ। हामीले कसैको अधर्म पापलाई यानि हामीप्रति गर्नुभएको गल्ती भुललाई क्षमा दिएनौँ भने त्यो समयमा हामीले हाम्रो प्राणको ढोका खुल्लै राखेको जस्तो हुँदछ। र अर्को कुरा चाहिँ पवित्र बाइबलले हामी एकदमै रिसाउँछौँ भने पनि, रिस कन्ट्रोल गर्न सक्दैनौँ भने पनि त्यो प्राणको ढोका खुल्दछ। यो अवस्थामा हामीले दुष्टलाई मौका दिँदछौँ। र पवित्र बाइबलले हाम्रो रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर चाहिँ बताएको छ। र हामी धेरै रिसाउनु राम्रो होइन, कहिलेकाहीँ रिसाउनु तर घाम अस्ताउनु अगाडि नै रिस मरिहाल्नु त्यो ठिक छ, तर एकदमै नाकैमा रिस हुनु त्यो चाहिँ राम्रो हुँदैन।
त्यसबाट दुष्ट आत्माले मौका पाउँछ भनिकन बाइबलले बताएको छ भने जो गनगन र विवादका कुराहरू छन्, कति दुष्ट आत्माले मानिसहरूको हृदयमा, जीवनमा गनगन र विवाद चाहिँ त्यो सास फेरेको जस्तै नै गरेर राखिदिएको देखिँदछ। यो अवस्थामा ती मानिसहरूको अरूहरूसँग सम्बन्ध राम्रो हुँदैन, कारण दुष्टात्माले गनगन गर्ने मानिसको जीवनमा मौका पाउँदछ। एकदमै विवाद गर्न मन पराउने मानिसलाई मानिसले मन पराउँदैनन्, त्यो अवस्थामा पनि दुष्टात्माले मौका पाउँदछ। उदाहरणको लागि पुरानो करारमा प्रस्थानको पुस्तक, गन्तीको पुस्तकमा जब इजरायलीहरू परमेश्वरको समुदाय प्रतिज्ञाको भूमितर्फ मिश्रबाट उहाँले यात्रा गरेर जाँदै हुनुहुन्थ्यो, मरुभूमिमा हुनुहुन्थ्यो, उहाँहरूले चौपट्टै परमेश्वरको विरुद्ध र मोसाको विरुद्धमा उहाँहरूले गनगन गर्नुभयो, जसको परिणामस्वरूप दुष्टात्माले मौका पायो र पहिलो शताब्दीको यानि पहिलो पुस्ताका जो इजरायलीहरू थिए उनीहरू प्रतिज्ञाको भूमिमै पस्न पाएनन्। दुष्टात्माले मौका पाएर उनीहरूलाई मरुभूमिमा नै नाश गराइदियो। र हाम्रो गनगनले यानि विवाद गर्ने आदतले पनि हामीलाई हाम्रो जीवनमा दुष्टात्माले मौका दिँदछ। र अर्को दुष्टात्माले मौका पाउने कुराहरू चाहिँ हाम्रो शङ्का र डर पनि हो। हामीले प्रभुतर्फ शङ्का गऱ्यौँ र हाम्रो मनभित्र कता कता प्रभुले मलाई दुष्टात्मामाथि विजय गराइसक्नु भएको छ भन्ने कुरालाई विश्वास नगरिकन दुष्टात्मैबाट डराइराख्यौँ भने त्यो अवस्थामा पनि दुष्टात्माले मौका पाउँदछ। र त्यस्तै गरेर हाम्रो अनआज्ञाकारिताले दुष्टात्मालाई पूर्ण रूपमा मौका दिँदछ। र जब हामी वचनबाट बाहिर निक्लिएर कुनै पनि कार्यहरू गर्दछौँ, यस अवस्थामा हामीले दुष्टात्मालाई मौका दिएको हुँदछ। र दुष्टात्मालाई मौका नदिनको लागि हामीले परमेश्वरको वचन, बाइबलको वचन अनुसार हामीले जिन्दगी लिएर गएको हुनुपर्दछ। त्यस्तै गरेर हामीले प्रार्थना गर्न अल्छी गर्छौँ, बाइबल पढ्न अल्छी गर्छौँ, भरे भोलि भनेर चाहिँ त्यसरी पन्साएर राखिराख्छौँ भने पनि त्यहाँ दुष्ट आत्माले मौका पाउँदछ र यो चाहिँ दुष्ट आत्माको लागि खुल्ला ढोका राखे जस्तै हुँदछ। र अन्तमा हामीले थाहा गर्नुपर्ने कुरा पवित्र बाइबलले हामीलाई यही बताएको छ कि याकुबको पुस्तक 4 अध्यायको 7 पदमा दुष्ट आत्मालाई मौका नदिनको लागि चाहिँ यसो भनिएको छ यस खण्डमा, यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर चाहिँ त्यहाँ बताइएको छ। र हामीले परमेश्वरको वचनअनुसार आफूलाई परमेश्वरको वचनको अधीनतामा राख्ने र उसको हामीले विरोध गर्ने र त्यो हामीदेखि भाग्नेछ भनेर चाहिँ बताइएको छ भने एफिसीको पुस्तक 6 अध्यायमा सत्यताको पेटी, धार्मिकताको छातीको पाता र मुक्ति, मैले मुक्ति पाइसकेको छु, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ मुक्तिको टोप, त्यस्तै गरेर मिलापको जुत्ता, सिद्धान्त मिलापको लिएर, प्रेममा चल्ने सिद्धान्त लिएर, साथै प्रार्थना र यता पवित्र आत्माको भरपुरीमा हिँडेर हामीले जिन्दगी लिएर गएको खण्डमा शैतानले मौका पाउँदैन भनिकन बाइबलले यही बताएको छ। एउटा उदाहरण भन्न पर्यो, एकजना विश्वासी हुनुहुँदो रहेछ, उहाँको घर बडो सुन्दर ठाउँ रहेछ, तर जङ्गलको नजिक रहेछ। र उहाँको सुन्दर घर जङ्गलको नजिक यी सबै कुराहरू भएको कारणले गर्दाखेरि अगाडिको ढोकाहरू चाहिँ सबै नै बन्द गर्नुहुँदो रहेछ, तर पछाडिको झ्याल चाहिँ उहाँले खुल्ला राख्नुहुँदो रहेछ। त्यहाँबाट अक्सिजन पनि आओस् भन्ने हेतुमा उहाँले खुल्ला राख्नुहुँदो रहेछ। र एक रात त त्यहाँ एउटा चोर पसेछ। चोर पसेर उहाँको सबै सरसम्पत्तिहरू चोरेर लगेछ। जसरी अघि मैले मेरो ठुल्दाई र भाउजूको जो गहना पातहरू सबै नै लगेको उदाहरण भन्ने जस्तो नै सबै नै लिएर गएछ। लिएर गए पछाडि बिहान विश्वासी उठ्नुभएछ र यताउता कोठाहरूमा जाँदाखेरि केही कुरा गलत भएको जस्तो उहाँलाई लागेछ र विचार गरेर हेरेको त उहाँको सरसम्पत्तिहरू त सबै नै चोरले लगिसकेको रहेछ। कारण उहाँले पछाडिको झ्यालको ढोका लाउनको लागि अल्छी गर्नुभयो, यानि लगाइदिनु भएन, जसको परिणामस्वरूप त्यहाँ चोरले पस्ने मौका पाए।
र जब हामीले हाम्रो जीवनमा हाम्रो प्राणको ढोका पनि लगाउनको लागि हामीले अल्छी गऱ्यौँ, यानि बेवास्ता गरिएको खण्डमा यी विभिन्न प्रकारले क्षमा नदिएर हामीले गनगनको जिन्दगी जिएर र परमेश्वरको वचनलाई हामीले शङ्का गरेर, त्यस्तै गरेर अनाज्ञाकारितामा वचनदेखि बाहिर निक्लेर हिँडेर र प्रार्थना र बाइबल अध्ययन सम्बन्धी हामीले बेवास्ता गरिएको खण्डमा दुष्ट आत्माले मौका पाउँदछ। यो प्रकारले दुष्ट आत्मालाई मौका दिनु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।